यो अहिले भर्खर गर्नु पर्यो, यो सुरु गर्नु पर्यो। तपाईँको सडक विभागले आएर चाहिँ विशाल बजारमा बालेनले एउटा काम गर्नु खोज्दाखेरि चाहिँ रातारात आएर चाहिँ सबै पुरपार गर्ने, पिच गरिदिने, कालो पत्तै देखाइदिने, त्यहाँ दुईवटा डोजर भए पुग्ने ठाउँमा 10वटा डोजर ल्याएर रमिता देखाइदिने होइन। राज्यको यत्रो मेन सडकमा यत्रो चाहिँ भ्वाङ परिराखेको छ, खै सडक विभाग, खै मान्छेहरू खै त? जाउँ न, तपाईँले पनि हिजोदेखि चाहिँ के हेरेर बस्नु भएको छ?
होइन, यो त पुरातत्व विभागले रोक्यो भन्छ नि त, पुरातत्व विभागले रोक्यो भन्छ नि त।
जानु पर्थ्यो नि त त्यहाँ। हजुर,
यो त राणाकालीन र हिजो 100 वर्षभन्दा अगाडिको अरे भन्ने कुरा आएको छ। यो कुरा किन बुझ्नु भएन तपाईँले? के हो खास वास्तविकता जनतालाई बुझाइदिनुहोस् आज।
यो खन्नलाई त त्यसो हो भने त ठिक छ त, उहाँहरूको त मिटिङ भइरहला, त्यो मिटिङको कुरा त तपाईँले पनि बुझेर जनतामाथि बुझाइदिनु पऱ्यो नि त, परेन?
मिटिङ बस्न त वर्षौँ लाग्छ त, फेरि महिनौ लाग्छ त।
मलाई सोध्ने हो, त्यो त तपाईँले त्यहाँ गएर सोध्नु पऱ्यो नि त। सडक विभाग गएर तपाईँको अधिकार छैन, निष्पक्ष पत्रकार होइन तपाईँको।
होइन, तपाईँले बुझाउनु पर्यो जनतालाई, जनतालाई तपाईँले बुझाउनु पर्यो क्या।
अनि
तपाईँ अभियन्ता हो नि त, जनताको मान्छे हो नि त तपाईँ।
हो त मैले बुझाउने जति कुरा त बुझाइदिइसकेँ त। मैले बुझेको के हो भने कालो पत्रे गर्नु पर्यो, कहाँ कहाँ के के बनाउनु पर्ने हो त्यो ठाकठुक बनाउनु पर्यो, बनाएर फेरि न्युरोडको जस्तै अपडेट।
के हो त वास्तविक?
यो त खासमा चाहिँ दुई रातमा सक्नुपर्ने काम हो नि त यो। हो त, यहाँको त नीति निर्माण सबै यस्तै छ क्या।
ल त्यसो भने हामी सडक विभाग जान्छौँ अब खबरदारी गर्नलाई।
जानु पर्यो, जानु पर्यो, ल जाउँ सडक विभाग कहाँ छ, जाउँ त्यहीँ गएर कुरा चाहिँ अब चाहिँ मिडियाबाट आइराखेको छ।
ल ल हिँड्नुहोस्, ल हिँड्नुहोस्।
हामी जस्तो मान्छेहरू त्यो ठाउँ ठाउँमा पुगेर चाहिँ उहाँहरूको भण्डाफोर गर्दैछौँ क्या, होइन? गर्नुपर्ने ठाउँमा चाहिँ आएर केही पनि नगर्ने। जहाँनिर तपाईँको मैले कतिचोटि भन्नु तपाईँलाई छ नि, मुङलिनदेखि तपाईँको थानकोटसम्मको त्यो सडक बनाउनलाई मलाई जिम्मा दिनुहोस्, मलाई ठेका दिएको भए त्यो 5 वर्ष होइन म 4 महिनामा खतम बनाइदिन्थेँ, सिद्ध्याइदिन्थेँ क्या त्यो। भनेपछि सब घुसखोरी यो ब्ल्याकलिस्टमा परेको चोरहरू जति सबै छ नि, एक यिनीहरूलाई चाहिँ जम्मा गर्ने, अनि त्यहाँबाट कमिसनको उसमा चाहिँ खालि यिनीहरू जस्तो मान्छेलाई ठेका पारिदिने।
भनेपछि सडक विभाग भन्नाले न्यु रोडमा जाँदाखेरि देखाउँदै आउने चाहिँ होइन, सडक बिगार्नेहरूलाई खोज्दै आउनु भयो तपाईँ यहाँ?
होइन, अब खोज्दै होइन, अब धेरै कुराहरू खोज्दै आइसकेका छौँ हामी होइन। अब यो पहिलाको जस्तो तपाईँको यो मान्छेहरू
न्यु रोडमा देख्नु भएन कस्तो थियो, एकचोटि बताइदिन्छ न्यु रोडमा कसरी आएको थियो, गरेको थियो काम।
त्यो त मैले भनिहालेँ नि, त्यहाँ त तपाईँको युद्ध स्तरमा आएको थियो, युद्ध स्तर, ए त्यहाँ त ठुलै युद्ध भयो जस्तो छ होइन। ए भयङ्करै गरेर चाहिँ तपाईँको 5-7वटा डोजर तपाईँको त्यो पिच गर्ने मान्छेहरू अनि त्यसका जनशक्तिहरू होइन, जबकि त्यो यसो हेर्दाखेरि अघि पछिलाई त्यो 10जना 15जना पनि चाहिँदैन क्या, त्यो स्टन देखाउनलाई त्यहाँ त्यसरी आएको मान्छेहरू छ नि। यहाँ यो कुन्दुलोमा छिरेको छ, यहाँ यत्रो भद्रगोल भइराखेको छ, यो रमिता देखाइरहेको छ होइन।
आज कुन दुलोमा छिरे?
अब तपाईँ मिडियाहरूले यो अन्तर्राष्ट्रिय राष्ट्रिय यो जहाँसुकै पुर्याइसक्यो कि, अब बेजत त कसो भयो यार यही देशको होइन। अब यहाँ गर्नु आउने मान्छेलाई कमसेकम काम गर्नु पनि दिइराखेको छैन होइन, यहाँ खुइल्याएको खुइल्याइ गर्ने हो होइन। अब साँच्चीकै अब हामी जस्तो जनताहरू छ नि, अब चुप लागेर बस्नेवाला छैन यहाँ हेर्नुहोस्।
होइन, कोनिकेले आफ्नो घर पनि बनाउँदैन, अरूलाई पनि बनाउनु दिँदैन भन्छ नि, त्यस्तै हो। अझ छ ठ्याक्कै भन्नुहोस् तपाईँले।
होइन, अब यस्तो हो, अब यो उहाँहरूले के सोच्नु भएको रहेछ भने यो पहिला जसरी चलाएको छ अब त्यसरी नै चलाउँछु होइन, साँच्चीकै सत्ता समीकरण गर्छौँ, भएन भने दुईवटा पार्टी एउटै सिँगै बनाउँछौँ, सबै देश, त्यस्तो कुरा त छोडिदिनुहोस्। अब त्यो उहिलेको कुरा खुइल्यो, अब त यहाँ सब एजुकेटेड पर्सनहरू छ होइन, तिमीहरूको त्यो पार्टीमा लेखेकोवालाले हुनेवाला छैन, यहाँ सब डाटावाला आइसकेको छ।
भित्तामा लेखेकोले हुँदैन उ त्यस।
यो होइन, यो भित्तामा लेखेको कुरा त यो चिप नि, यो घटिया कुरा हो नि यार। यो गर्ने कुरा जति मान्छे गएर त्यहाँ धुलिखेलको बाटो बनाइदिए हुन्छ, अनि त्यसपछि तपाईँको नौबिसेतिरको बाटो बनाइदिए हुन्छ।
होइन, त्यो कुरै छोडिदिनु, यही खाडो आएर पुरोस् न अनि मान्छौँ हामी।
यो आएर पुरोस् न त, यहाँ के गर्नुपर्ने, कताबाट सुरु गर्नुपर्ने, यो किन, यो त केही पनि होइन, यो सानो कुरा हो यो खास होइन। यो चाहिँ कस्तो पनि ब्लेम लगाउनलाई राखिएको कुरा हो क्या।
कसलाई ब्लेम लाउनलाई?
यो काठमाडौँ महानगरपालिकाको मेयर बालेन शाहलाई ब्लेम लगाउन यहाँ कति कुरा बुझेको छैन मान्छेले भने तपाईँको यो कलङ्की चोकदेखि बालाजुसम्म त त्यो त केन्द्रीय सरकारको पर्दो रहेछ नि त होइन, भनिसकेपछि त त्यो त महानगरपालिकाको पर्दैन नि त।
होइन, यो भनी चाहिँ नि ऊ सडक विभागको
हो, मैले त्यही भनेको छु, त्यो बिजोग चाहिँ कस्तो रहेछ भने यो बालेनकै टाउकोमा जाओस् न, तर खास कुरो त के हो त, यो त सडक विभागको परेको हो नि त, त्यो पनि त सडक विभागको हो नि त। तर यहाँ मान्छे झस्स दोष आउँदाखेरि चाहिँ बालेनको आउने जस्तो देखियो, यसैलाई सिद्ध्याउने भन्ने हिसाबले आयो नि त यो। तर कहाँबाट सिद्धिन्छ त यो? यथार्थ कुरो त के हो त्यो त सबैलाई थाहा छ नि त यार। अब फेरि पनि उनीहरू त्यही हिसाबले चल्न सकिन्छ भने क्या। त्यसले गर्दाखेरि अब यसरी चाहिँ सबै आँखामा पट्टी बाँधेर बस्नेवाला छैन, युवा शक्तिहरू अब उत्रिसक्यो
होइन, तपाईँले पनि एउटा युवा शक्ति चाहिँ नेतृत्व अभियान गरेर हिँडेको मान्छे हो नि त तपाईँले, होइन?
होइन। अब त
सर्वेन्द्र खनालसँग नजिक भएको मान्छे तपाईँ किन बोल्नु भएन? यो अन्याय र अत्याचारमा जनताले कति दुःख पाएको छ, तपाईँ किन आउनु भएन यहाँ, किन बोल्नु भएन भन्ने कुरा आयो जनताको।
हो, तपाईँको कुरा एकदमै ठिक हो। पहिलो कुरा त के हो भने हरेक कुरा तातिएर हुँदैन क्या, आवेशमा आएर हुँदैन नि त।
यहाँ कति दिन भइसक्यो, कति दिन भयो यहाँ भएको तपाईँ?
हामीले पनि गल्ती, तर पहिला उहाँहरूलाई पनि काम गर्नु दिनु पऱ्यो नि।
आज चाहिँ यहाँ 1.5 हप्ता हुन लागिसक्यो।
हो, अब आएँ नि त म, अब यिनीहरूले हुँदैन रहेछ, गर्दैन रहेछ।
तपाईँ न्यु रोडबाट यहाँ दुई पाइलामा आइपुग्ने मान्छे आज चाहिँ किन आउनु भएन भन्ने कुरा हो क्या।
सबभन्दा पहिला त तपाईँको मिडियाले हामीसँग ल्याइसकेको छ सबै कुरा, हामी त्यहाँ हेर्छौँ, कमेन्ट हेर्छौँ, सबै कुरा हेर्छौँ नि त। हेरिसकेपछि अब हामीले चाहिँ के धैर्यता हुनु पऱ्यो भने साँच्चीकै यार आवेशमा आएर चाहिँ जहिले पनि ठोक्ने कुरा हुँदैन नि, गल्ती कसको रहेछ के रहेछ सबै कुरा बुझेर चाहिँ अगाडि आउनु पऱ्यो।
अब बोकेर भएन, अब बोकेर भएन, ठोक्नु पर्यो भन्ने कुरा आएको छ जनताको।
अब त ठोक्ने हो नि त। अब यहाँ हेर्नुहोस् है, यहाँ सबभन्दा ठुलो कुरा के छ भने जस्तो काम गर्ने मान्छेहरूलाई यो देशलाई विकासतर्फ लैजाउँ न, यो देशलाई समृद्धतर्फ लैजाउँ न भनेर सबैजना साथीहरूले बालेन शाहले आएर गर्नुपर्छ भन्ने कुरा होइन क्या। तपाईँ आफू पनि बालेन हो, म आफू पनि बालेन हो, बालेनको विचार मन परायो हो नि त हामीले यार, उहाँको भिजन र मिसनलाई पछि लिएको हो नि त। अनि खालि बालेनले आएर के बालेनले ठेका लिइरहेको छ यो देशलाई मात्रै बनाउने भनेर? तपाईँको चाहिँ यो देश होइन, मेरो चाहिँ यो देश होइन, सबै त्यो शक्तिलाई एक मुष्ट गरेर सङ्गठित गरेर आउनु पऱ्यो के। आज अजय श्रेष्ठ किन सङ्गठित भएको हो भने साँच्चीकै बालेन शाह काठमाडौँको महानगरपालिकाको मेयर, फेरि 5 वर्षसम्म काठमाडौँ बनाउनु लाग्छु, फेरि 5 वर्ष म केही पनि मेरो मेकानिजम सेट छैन, म यो देशमा पार्टी नीति दर्ता गरेर म अगाडि आउँदिनँ भन्यो भने त हामी त के हुन्छौँ फेरि थाहा छ, फेरि निराशावादी हुन्छौँ क्या। फेरि त्यही तिनवटा चिन्हलाई फेरि भोट हाल्नुपर्ने हुन्छ, हामीले 3-4 चिन्हलाई भोट हाल्नुपर्ने हुन्छ। भनेपछि देश कति वर्ष पछाडि पर्छ तपाईँहरूलाई सोच्नुहोस् न। त्यसले गर्दा म तात्तिको कारण चाहिँ के हो भने छ नि, एउटा अप्सन हो होइन, एउटा अप्सन चाहिँ के हो भने भोलि साँच्चीकै बालेन शाह यो देशको चाहिँ 5 वर्ष अर्को फेरि महानगरपालिकाको मेयर हुँदै गर्दाखेरि यो अजय श्रेष्ठले अर्को सङ्गठित बनाएर भोलि पार्टी पनि खोल्न सक्छ यार, होइन? यो देशलाई त समृद्धतर्फ लैजाउँ भनेको छ नि त।
होइन, देशले चाहिँ प्रधानमन्त्रीको रूपमा हेरेको मान्छेलाई फेरि मेयरमै नथन्काइदिनुहोस् न तपाईँ। जनताले त प्रधानमन्त्री बन्नुपर्छ भनेर आशीर्वाद दिइराख्नु भएको छ।
तपाईँको मिडिया त बिहानदेखि बेलुकासम्म त बालेनकै खिचेर हिँड्नु भएको छ त, केही ल्याउनुहुन्न रिपोर्ट, केही सन्देश ल्याउनुहुन्न? खै त आज 8 महिनादेखि अजय श्रेष्ठले बोल्दाखेरि त बालेनको न पुचर न फेत, अहिले यही डायलग गरिरहेको छु त।
हो, अब नजिक नजिक आइसक्नु भएको छ तपाईँ पनि,
उहाँहरूसँग के खालको त्यो होइन, कस्तो नजिक नजिक
अब छेउमै हुनुहुन्छ, तपाईँको आवाज सुनिराख्नु भएको छ होला सायद।
हेर्नुहोस् है, यो समयले एकजुट बनाउने कुरा हो होइन। अहिले न बालेन मलाई आवश्यक छ न बालेनलाई मेरो आवश्यक छ। उहाँ काठमाडौँ महानगरपालिकाको मेयर हुनुहुन्छ, उहाँले काठमाडौँलाई बनाउँदै हुनुहुन्छ र त्यसलाई हामी समर्थन गर्दै जान्छौँ र उहाँसँग साथ सपोर्ट हामी लिँदै जान्छौँ होइन। जब देशै बनाउने ठाउँमा चाहिँ साँच्चीकै बालेनलाई पनि अजय श्रेष्ठको आवश्यक पर्दाखेरि त त्यो टेबलमा त गफ होला नि त एक दिन, त्यसैको आशामा छु। अहिले खासै मलाई केही पनि छैन र म चाहिँ एकतर्फ रूपमा चाहिँ बालेन भिजन मिसनलाई चाहिँ एकरूपता गरेर यो देशलाई नै एउटा सङ्गठित हिसाबले अगाडि बढाउँ भनेर मेरो आफ्नो मिसन चाहिँ सुरु भइसकेको छ। फेरि यो खाडललाई अब
होइन, यो खाडालाई के गर्ने अब? तपाईँ बुझ्नुहोस् न, त्यो भिजन र मिसन त उतापट्टिको पछिको बाँकीको कुरा हो। खाडल कसरी पुर्ने, कसले पुर्ने? अजय श्रेष्ठले पुर्ने हो कि बालेन शाहले पुर्ने हो कि सडक बिहारले पुर्ने हो कि प्रधानमन्त्री केपी शर्मा ओलीले पुर्ने हो कि कसले पुर्ने त यहाँ?
यो क्यामेरासहित जाउँ न त हामी सडक विभागमा, के गरे यो देशमा यत्रो पल परिरहेछ, यो लाजमर्दको अवस्था छ होइन, यो कसले गरिदिनु पर्ने?
हो
कि इन्डियाले आएर बनाइदिनु पर्ने यो, कि चाइनाले आएर बनाइदिनु पर्ने यो? अनि किन सुतेर बसेको छ त सडक विभाग? खै त भित्ताभरि त सबै सबै लेखेर हिँडेको छ त, अनि यो काम गर्नु पर्दैन? जब अस्ति विशाल बजारमा गएर चाहिँ त्यत्रो स्टनबाजी गरेर त्यत्रो देखाइदिनु पर्ने मान्छेलाई म हुँ सडक विभाग हुँ, मैले गर्नुपर्ने काम हो भनेर अर्काको कामलाई भत्काउन आएर दुनियाँ पुरपार गर्नु चाहिँ सक्ने, अनि यत्रो त्यो मेन सडकै खाडल परेर प्वाल परेर बसेको बेलामा चाहिँ तपाईँहरू कानमा तेल हालेर बस्ने, कहाँ छ सडक विभाग?
ए तपाईँ अब अझै तपाईँ भ्रममा हुनुहुन्छ, यो सडक मात्र भङ परेछ, पल परेछ, देश भङ परे पल परे देख्नु भएको छैन तपाईँले?
हो, मैले भन्नु खोजेको त्यही, यही क्यामेराले पनि खालि यही प्वाल मात्रै हेरेर हिँडेको छ होइन, यसलाई छिटो छिटो गरेर अरू प्वाल कति छ त, त्यो प्वालतिर पनि त जानु पऱ्यो नि, क्यामेरा जानु परेन, परेको छ त।
देशै भङ परेछ, नेताहरूले भङ बनाए, पाल बनाए नेताहरूले।
त्यही भएर त आज थाहा छ तपाईँलाई 8 महिनादेखि आफ्नो व्यापार बिजनेस छोडेर यो देशको लागि एकतर्फी म हिँडेको मान्छे होइन म।
हो,
यहाँ कति आरोप आउँछ यार होइन। हामी त एउटा चाहिँ सोच निट एन्ड क्लिन मान्छे, राज्यको एउटा माटोको टिका पनि लाउनु नपरोस् भ्रष्टाचारको हिसाबले, यो देशलाई समृद्ध रूपमा बनाऊ, साँच्चीकै यो बनाउने मान्छे।
होइन, देशलाई माया गर्ने मान्छेले त माटोको टिका लाउँछन्।
हजुर, भ्रष्टाचारको चाहिँ टिका नलागोस् भनेर मैले चाहिँ यो माटोको टिका लाउँछु क्या।
देशलाई माया गर्ने मान्छेहरूले राष्ट्रलाई माया गर्ने। ए अँ, त्यसो भने तपाईँ भ्रष्टाचार गर्नुहुन्न कहिले?
मैले तपाईँहरूलाई भनेँ नि, कसम खाएर म भन्छु, म एकदम टुकुचा माथि कसम खाएर नेपाल आमाको कसम, यी म आजसम्म माटो छोएर, म माटो छोएर भन्छु, यो तपाईँको ल हेर्नुहोस् यहाँ, यी यो माटो सडक विभागको अब कसको कहाँको विभागको माटो ल्याउने, नेपाली माटो भनेर सम्झिनुहोस् यसलाई।
होइन, कसम खाएर भन्नुहोस् ठ्याक्कै, तपाईँ टुकुचा माथि हुनुहुन्छ, टुकुचा माथि होइन, माटो छोएर भन्नुहोस् तपाईँ। होइन, त्यो माटो छोएर भन्नुहोस् तपाईँले ठ्याक्कै। नेपाली माटो हो, नेपाली माटो,
यो हाम्रो यो सडक विभागको ट्याग लगाएको मात्रै हो क्या यो। त्यसले गर्दाखेरि म तपाईँलाई के भन्छु भने नेपाली माटोको कसम, तपाईँलाई यो म के प्रश्न गरिदिन्छु भने नि, मलाई खाना लाउन पुगेको छ क्या, दुःख जिलो गरेर काठमाडौँको घर पनि बनाइएको छ होइन, भनेपछि एउटा छोरा पढाउनलाई मलाई पुग्छ भनिसकेपछि मलाई अपुत सम्पत्ति किन चाहियो?
नेपाली माटोको कसम खाएर भन्नुहोस् तपाईँ।
राज्य।